धनकुटा पाखरीबास नगरपालिका 9 का शुक्रबहादुर राई केही वर्ष अघि वैदेशिक रोजगारीबाट फर्कनुभयो। गाउँमै कुनै व्यवसाय गरौं भन्ने सोचबाट उहाँले माहुरी पालन व्यवसाय सुरु गर्नुभयो। केही घार माहुरीबाट सुरु भएको यो पेसा अहिले आम्दानीको मुख्य माध्यम बनेको छ। उत्पादित महको प्रशस्त माग छ। बिक्रीमा कुनै समस्या छैन। मह र नयाँ गोला बिक्रीबाट राम्रो आम्दानी भइरहेको उहाँको भनाइ छ।
अहिले मेरोमा प्रायः जस्तो घारहरू चल्छ, घारू प्रोडक्सन छ, त्यसले गर्दा घार नै धेरै चलिरहेको छ। त्यसले गर्दा मौरीमै चाहिँ अब त्यही 5-7 लाख 8-10 लाख होला।
शुक्रबहादुर जस्तै धनकुटाका धेरै किसान माहुरी पालन व्यवसायतर्फ आकर्षित भइरहेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवादेखि परम्परागत कृषिमा आबद्ध किसानले पनि यो पेसा अँगाल्दैछन्। धनकुटामा 4400 आधुनिक घार र करिब 7500 माहुरीका परम्परागत घार रहेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटाको पहाडी भूगोलमा पाइने चिउरी, धुसुरे र धङ्गेरो लगायतका वनस्पति माहुरी पालनका लागि उपयुक्त हुने कृषि प्राविधिकहरू बताउँछन्।
र व्यावसायिक काम गर्दाखेरि चुनौतीहरू पनि धेरै आउँछ। अब मैले यहाँ अरूले देख्दाखेरि यहाँ मौरी पालेको यति सजिलै सरले भन्नुभयो, तर यहाँ धेरै चुनौतीहरू छ। चरा, मनसापरा इत्यादि, अनि त्यसमा रोग लाग्छ, रोग औषधि गर्नुपऱ्यो, त्यो धेरै कुरा छ क्या। अनि साथीहरूलाई व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ पहिले ठाउँ पहिचान गर्नुहोस्, यो चिज यो ठाउँमा हुन्छ हुँदैन, र साथीभाइसँग पनि सोधपुछ गर्नुहोला। व्यावसायिक मात्रै गर्छु भनेर त्यसको ज्ञान छैन भने त्यो धेरै कुरामा फेल हुन्छ। र त्यही भएर सरकारले पनि पहिले त कृषकहरूलाई तालिमकै आवश्यक पर्छ।
मौरी पालनको व्यावसायिक रूपमा हाम्रो शहीद भूमि यही हाम्रो अहिले पाखरिबास नगरपालिका 9 यो मजुवा भयो। अनि हाम्रो चौबिसे 1800, पहिलेको 1800 गाविस भन्थ्यो, त्यो चौबिसे गाउँपालिका एरियामा छ। र हाम्रो यो साँगुरी गढी 7 नम्बर वार्ड गोलखाडी त्यो एरियामा छ। सामान्यतया सबैले गर्छन्, तर व्यावसायिक रूपमा चाहिँ यो क्षेत्रमा अहिले मैले जुन भने गत सालको 29.16 मेट्रिक टन चाहिँ उत्पादन भएको छ।
धनकुटामा भइरहेको माहुरी पालन व्यवसायबाट वार्षिक 29 मेट्रिक टन मह उत्पादन हुने कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। माहुरीको गोला र महको वार्षिक 4 करोड रुपियाँको कारोबार हुने तथ्याङ्क छ। उपयुक्त वातावरण, बढ्दो बजार र कम लगानीमै राम्रो आम्दानी हुने भएकाले कृषि क्षेत्रमा काम गर्ने निकायले माहुरी पालन व्यवसायलाई थप विस्तार र सुदृढ गर्न किसानलाई मद्दत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।